नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ एसटी नेपाल युट्युब च्यानलको यो एसईई तयारी विशेष कार्यक्रम र हामीले यस कार्यक्रममा विभिन्न विषयका विषय शिक्षकसँग कुराकानी गर्दै आइरहेका छौँ। आज हामीसँग सोसल स्टडिजका एक अनुभवी शिक्षक उपस्थित हुनुहुन्छ। उहाँलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सर। म सिएन उप्रेती विगत 20 वर्षदेखि सामाजिक विषय अध्ययन गरी आइरहेको छु।
धेरै धेरै धन्यवाद सर। र अब हामी ढिलो नगरी हाम्रो कार्यक्रमलाई अघि बढाउन चाहन्छौँ। सर, समग्रमा सोसल स्टडिज कस्तो विषय हो, आम विद्यार्थीको बुझाइ यसमा कस्तो देख्नुहुन्छ यहाँले?
धन्यवाद सर। समाजमा सामाजिक विषय भनेको एउटा अत्यन्तै जटिल विषय हो र यो विषयमा चाहिँ धेरै कुराहरूको ज्ञान हुनुपर्छ, जस्तो सिभिक्स, मोरल लेसनहरू चाहियो, सोसल प्रब्लमहरू भयो, कल्चरको बारेमा भयो, त्यस्तै गरेर तपाईँको वर्ल्ड वारहरू, पोलिटिकल इभेन्ट्सहरू भयो, त्यस्तै गरेर तपाईँको युएनओ, फरेन इम्प्लोइमेन्ट लगायतका तपाईँको अनि जोग्राफी, हिस्ट्री, विभिन्न विषयहरू भएको कारणले यो विषयमा विद्यार्थीहरूले अत्यन्त मेहनत नगरे राम्रो मार्क्स ल्याउन धेरै जटिल देखिन्छ।
धन्यवाद सर। विद्यार्थीले म्यापको विषयमा कसरी तयारी गर्ने?
धन्यवाद सर। सुरुमा म्याप तयार गर्नको लागि त प्र्याक्टिसै गर्नु पर्यो। त्यसमाथि त्यसका केही हिन्ट्सहरू पनि छन् तपाईँका, कसरी गर्ने। प्र्याक्टिस त मुख्य कुरो हो। पेन्सिल लगाएर बारम्बार प्र्याक्टिस गरेको खण्डमा म्याप धेरै सजिलो हो। तर विद्यार्थीको कमजोरी भनेको जाँचमा मात्रै उनीहरूले चाहिँ म्याप बनाउने अभ्यास गरेको पाइयो र उनीहरूको म्याप पनि उत्कृष्ट हुन सकेन। त्यसको लागि उनीहरूले चाहिँ निरन्तर प्रयास गरेमा असम्भव भन्ने कुरो कुनै पनि म देख्दिनँ।
पक्कै पनि सर। र पाइचार्टको सवालमा सरको बुझाइ कस्तो छ सर?
पाइचार्ट झन् सजिलो हो सर। त्यसमा चाहिँ अब म्याथ जस्तै त्यो एउटा फर्मुला लगाएर, जस्तो त्यहाँ चारवटा इभेन्ट्सहरू दिएको हुन्छ, त्यसलाई चाहिँ जोडेर given by total into 360 त्यो फर्मुला लगाउने बित्तिकै त्यो क्यालकुलेट गर्दाखेरि जति आउँछ, अनि त्यसलाई चाहिँ वृत्तचित्रमा बनाएर देखाउने, अनि त्यसमा सिम्बलहरू विभिन्न खालका सिम्बल लगाएर त्यसलाई चाहिँ गर्दाखेरि त्यो फेरि म्याथ जस्तै हो, चारमा चार मार्क्स ल्याउन सजिलो छ। यसमा कुनै अप्ठ्यारो छैन।
पक्कै पनि सर। र कन्टेम्पोररी इस्युजबाट चाहिँ कस्ता खालका क्वेसन्सहरू सोधिन्छन् सर सोसल स्टडिजमा?
धन्यवाद सर। कन्टेम्पोरेरी इभेन्ट्समा चाहिँ अहिले भइरहेका समसामयिक गतिविधिहरू, जस्तो राजनीति सम्बन्धी भयो, इलेक्सन सम्बन्धी भयो, नयाँ नयाँ चेन्जहरू भएका के के भइरहेछ, ती सबै कुराहरूलाई चाहिँ कन्टेम्पोरेरी इभेन्ट्समा जुनसुकै क्वेसन पनि सोध्न सकिन्छ, वर्ल्ड वाइज नै हो यो। त्यसैले यो अलिकति मेहनतमै भर पर्ने कुरा हो।
धन्यवाद सर। र वर्ल्ड वारबाट चाहिँ क्वेसन्सहरूलाई कसरी भेराइटनेस बनाइन्छ?
Thank you sir. World war भनेको तपाईँको यो फर्स्ट र सेकेन्ड दुईवटा वर्ल्ड वार भएको छ। त्यो कहिले भयो, के कारणले भयो, पहिला चाहिँ डेटहरू हिस्ट्रीमा भनेको डेट पहिलो कुरो हो, त्यसपछि त्यसका कजेसहरू, कारणहरू, पोइन्टहरूमा जान सक्नु पऱ्यो, अनि त्यसपछि त्यसका रिजल्टहरू, कन्सिक्वेन्सहरू त्यसले के गर्यो, अनि त्यो वर्ल्ड वारसँगै रिलेटेड तपाईँको युएन छ। के कारणले गर्दा चाहिँ युएनओ इस्टाब्लिस भयो भन्दा चाहिँ वर्ल्ड वारबाट वर्ल्डलाई नै जोगाउनको लागि चाहिँ युएनओ चाहिँ फर्मल्ली तपाईँको 24 October 1945 एडीमा इस्टाब्लिस भएको हो र त्यसमा चाहिँ 5वटा पर्मानेन्ट कन्ट्री छन् र 10वटा चाहिँ टेम्पोररी। पर्मानेन्ट कन्ट्री भनेको जस्तो रसिया, चाइना, युके, युएसए र फ्रान्स हुन्। यी कहिले पनि चेन्ज हुँदैनन्। तीदेखि बाहेकका 10वटा भनेको चाहिँ रोटेसनमा प्रत्येक मेम्बर कन्ट्रीले आफ्नो पालोसँग पाउँछन् र 10वटा मेम्बर कन्ट्री चाहिँ तपाईँको दुई दुई वर्षको टाइममा चेन्ज हुन्छ भने पर्मानेन्ट 5वटा कन्ट्री भनेको चाहिँ जस्तोसुकै आपतकालीन स्थितिमा पनि उनीहरूले आफ्नो प्रयोग गरेर वर्ल्डलाई चाहिँ जोगाउन सक्छन्।
पक्कै पनि सर। र फरेन इम्प्लोइमेन्ट टपिकमा विद्यार्थीले कसरी तयारी गर्ने, ध्यान दिनुपर्ने कुराहरू के के हुन सक्छन्?
धन्यवाद सर। अहिलेको नेपालको सबभन्दा जटिल प्रब्लम भनेको चाहिँ अनइम्प्लोइमेन्ट प्रब्लम हो। बेरोजगारीको कारणले गर्दा युवाहरू विदेशिने लहर चाहिँ धेरै नै बढिरहेको छ। त्यसैले गर्दा त्यो ट्रेन्ड के कारणले मान्छे चाहिँ what is the main cause of foreign employment भनेर क्वेसन सोध्न सक्छ। The main cause is poverty first, second unemployment, another cause is lack of political stability, राजनीतिमा चाहिँ गडबडी भइरहेछ। अर्को कुरो मोनोपोली इन पावर, जो सत्तामा बसेका छन् उनीहरूमा चाहिँ अब जनताप्रति भन्दा पनि आफूप्रति व्यक्तिवादी भावना भएको कारणले देशमा अलिकति उथलपुथल पो आएको हो कि, त्यही कारणले चाहिँ नेपालमा चाहिँ रोजगारीको अवसर कम भएर मानिसहरू चाहिँ बाध्य भएर चाहिँ अब किनभने रोजीरोटीको कुरो आउँछ, परिवार चलाउनु पर्ने हुन्छ, त्यही भएर मान्छे चाहिँ फरेन इम्प्लोइमेन्टमा जान बाध्य भएको छ।
पक्कै पनि सर। र यो सोसियल प्रब्लम्स र यसको प्रिभेन्टिभ मेजर्सलाई चाहिँ कसरी एनालाइसिस गर्न सकिन्छ?
धन्यवाद सर। सोसल प्रब्लम यो भनेको एउटा अति जटिल हो। हाम्रो समाज भनेको अलिकति कन्जर्भेटिभ सोसाइटी छ, रूढिवादी खालको। पहिलादेखि भएका कुराहरूलाई चाहिँ मान्छेले चाहिँ त्यो अब एकैचोटि नयाँ चेन्जमा चाहिँ मान्छेले जान नसकेको अवस्था छ। त्यो मेन कारण भनेको इलिट्रेसी हो। अशिक्षित मानिसहरूले चाहिँ पुरानो कुराहरू जस्तो घुम्टो प्रथा, महिलाहरूलाई चाहिँ अहिलेको 21औँ शताब्दीमा पनि घुम्टोभित्र चाहिँ कैद गर्ने मेल डोमिनेटेड सोसाइटीको कारण हो। अर्को कुरो भनेको छौपडी प्रथा, मेन्सुरेसन भएका गर्ल्सहरूलाई सुरुचोटिमा चाहिँ एउटा गाईगोठमा अथवा झाउ भन्ने ठाउँमा लगेर चाहिँ 10-12 दिन चाहिँ अब आफ्नो परिवारको मेलले चाहिँ देख्न नपाउने गरी लाने गरिएको छ। अर्को झुमा प्रथा भन्छ, त्यो चाहिँ नारीमै दमन हो। नारीलाई चाहिँ लगेर गुम्बामा एउटा पशु जस्तो गरेर चढाउने। अनि अर्को झुमा प्रथाबाट चाहिँ अर्को देउकी प्रथा छ, त्यो चाहिँ झुमा प्रथा चाहिँ बुद्धिस्ट कल्चरसँग छ। देउकी प्रथा भनेको हिन्दू ट्रेडिसन, टेम्पलमा लगेर झुमा प्रथामा चाहिँ माइली छोरीलाई मात्रै चढाउने छ भने झुमामा चाहिँ जुनलाई पनि एउटा धर्म प्राप्त गर्ने अन्धविश्वासको कारण आफ्नै छोरीचेलीलाई चाहिँ लगेर पशु जस्तो चाहिँ मन्दिरमा लगेर छोडिन्छ। यस्ता घृणित कुराहरू चाहिँ यो चेतनाको अभावले समाजमा भइरहेको छ। त्यसले यस्तो त्यो मात्रै नभएर यहाँ चाहिँ अब अनटचेबिलिटी भयो, जात जातमा चाहिँ अब छुवाछुतको भावना, त्यस्तै गरेर तपाईँको अब क्लास डोमिनेसन, धनी र गरिब बिचको खाडल छ। अर्को लिङ्गुअल डोमिनेसन भन्छ, भाषागत। अर्को भनेको तपाईँको रिलिजियस डोमिनेसन, धर्म धर्मको बिच वार भइरहेछन्, जस्तो क्रिस्चियन र मुस्लिमहरूमा पनि वर्ल्ड वार हुने जस्तो अमेरिका इराकको उदाहरण लिन सकिन्छ। यस्ता भनेको मान्छेमा चाहिँ यो फिलिङमा चाहिँ अलिकति अभाव आएको। जब मान्छेसँग चाहिँ सोच्ने क्षमता हुँदैन, यस्ता कुराहरूको अन्त्य कहिले हुँदैन। त्यसैले मान्छेमा चाहिँ मोरल लेसन।
धन्यवाद सर। त्यसै गरी रिपोर्ट राइटिङको टेक्निक्स र रिपोर्ट राइटिङका लागि सोधिने क्वेसन्सहरू कस्ता हुन सक्छन् सर?
धन्यवाद। रिपोर्ट राइटिङ यो भनेको अति महत्त्वपूर्ण हो, लगभग लङ क्वेसनमा सोधिने प्रश्न हो। रिपोर्ट राइटिङमा चाहिँ पहिले चाहिँ रिलिजियस प्लेस अथवा historical place any importance of national level भन्छ। राष्ट्रिय स्तरमा चाहिँ नाम चलेको जस्तो कुनै धार्मिक क्षेत्रको, जस्तो पशुपतिनाथ टेम्पलको बारेमा लेख्न सकियो, लुम्बिनीको बारेमा लेख्न सकियो, त्यस्तै गरेर पाथिभरा टेम्पलको बारेमा लेख्न सकियो। कल्चरल, हिस्टोरिकल, रिलिजियस जुन पनि हुनसक्छ। यो यसले चाहिँ एउटा देशको चाहिँ आइडेन्टिटी पनि गर्छ। त्यसमा सुरुमा इन्ट्रोडक्सन टपिकमा जानुपर्ने हुन्छ, त्यसको परिचय दिने, कहिले इस्टाब्लिस भयो, त्यसको के महत्त्व छ, त्यो कहाँ रहेको छ लोकेसन। दोस्रोमा चाहिँ अब्जेक्टिभ, रिपोर्ट लेख्नुको उद्देश्य के हो, कुनै पनि कुरा गर्नुको लागि उद्देश्य हुन्छ। त्यसमा त्यो उद्देश्य पुरा गर्नको लागि हामीले चाहिँ गहन अध्ययन गर्नु पर्यो। जस्तो हामी पाथिभरा टेम्पल जाँदैछौँ भने किन जाँदैछौँ? धर्मको लागि, धर्म कमाउन, आफूले गरेका पापहरूलाई चाहिँ मोचन गर्नु, त्यसका चाहिँ उद्देश्यहरू हुन्छन्। त्यसमा चाहिँ अब नयाँ नयाँ कुराहरू पत्ता लगाउनको लागि। त्यस्तै गरेर त्यसमा चाहिँ अब मेथोडोलोजी भन्छ। तेस्रोमा मेन कुराहरू के के युज गरियो, डाटा। त्यसमा चाहिँ दुई खालको डाटा कलेक्सन हुन्छ। एउटा प्राइमरी डाटा भन्छ, त्यो आँखाले देखेको, आफूले अनुभव गरेको, आफ्नो आँखा अगाडि भएका घटनाहरू, जस्तो इन्टरभ्यू गरेर पनि हामीले त्यो कुराहरू सोध्न सक्छौँ, आँखाले हेरेर कुनै इभेन्ट्सहरू। अनि अर्को सेकेन्डरी डाटा भनेको चाहिँ बुकबाट, तपाईँको अब अरूबाट, म्यागाजिनहरूबाट प्राप्त गर्ने। यसरी दुई मेथडले चाहिँ हामीले डाटा प्राप्त गरेर रिपोर्ट लेख्न सक्छौँ। अनि मेजर फाइन्डिङ आउँछ त्यसपछि, समग्रमा के पत्ता लाग्यो त, राम्रो नराम्रो रिपोर्ट राइटिङको उद्देश्य के हो, उद्देश्यसँग त्यो चाहिँ फाइन्डिङ र अब्जेक्टिभ पुग्छ पुग्दैन। अनि त्यसबाट चाहिँ अन्तिममा कन्क्लुजनमा जानुपर्ने हुन्छ। त्यसमा त्यसको अवस्था कस्तो छ, जस्तो धरहराको बारेमा लेख्न सकियो, धरहराको अहिले कोल्याप्स भइसकेको छ, अर्थक्वेकले त्यसलाई चाहिँ डिस्ट्रोय गरेको छ, त्यो हुँदा त्यसको पुनर्निर्माणको लागि के गर्नु पर्यो, को त्यसको चाहिँ प्रमुख कारक चाहिँ गभर्मेन्ट हो कि लोकल एरियाको मान्छे हुन् कि भन्ने त्यसको बारे कन्क्लुजनमा जाने हो। अनि अर्को कुरो सजेसन दिनुपर्ने हो, त्यो कसले गर्ने त? रिपोर्ट राइटिङमा चाहिँ तपाईँको सजेसन पनि चाहिन्छ, कमी कमजोरी पक्कै पनि हुन्छ, त्यसको लागि चाहिँ गरेर यसरी 4-5वटा टपिकमा रिपोर्ट राइटिङ लेख्न सकिन्छ। यसले चाहिँ दिमाग विद्यार्थीको क्रिएटिभिटी बढाउँछ। त्यसको लागि चाहिँ बुकको मात्रै भर परेर चाहिँ हुँदैन, आउट नलेजको लागि पत्र पत्रिका पढ्ने, नयाँ नयाँ कुराहरू यसो हेर्ने बानी गर्दा चाहिँ रिपोर्ट राइटिङ कुनै अप्ठ्यारो छैन। 7 मार्क्समा 6 मार्क्ससम्म विद्यार्थीले ल्याउन सक्छ यसमा।
धन्यवाद सर। सरले अत्यन्त राम्रो तरिकाले व्याख्या गरिदिनु भयो। आशा छ विद्यार्थी भाइ बहिनीहरू पक्कै लाभान्वित भयो होलान्। सर, our अर्थ भन्ने च्याप्टरबाट सोधिने कस्ता क्वेसनहरू होला?
हजुर, Our अर्थ भनेको चाहिँ तपाईँको यो जोग्राफी अन्तर्गत पर्छ। यसमा चाहिँ तपाईँको फ्याक्ट एन्सर लेख्नुपर्ने हुन्छ। जस्तो तपाईँको what is latitude, what is longitude, अनि what is climate, climatic condition, features of climate, which vegetation are found in which, like tundra climate भन्छ। टुन्ड्रा भनेको धेरै चिसो ठाउँमा पाइने वनस्पतिहरू। अनि त्यसपछि तपाईँको ट्रोपिकल क्लाइमेट भन्छ, सब ट्रोपिकल भन्छ। यसरी विभिन्न खालका क्लाइमेटिक जोनहरू छन् वर्ल्डमा। त्यसको लागि चाहिँ तपाईँको गहन अध्ययन गर्नुपर्छ र एटलस बुकको सहायतामा विद्यार्थीले यसमा चाहिँ विशेष रूपमा चाहिँ लाभान्वित हुन्छन्। एटलसमा चाहिँ तपाईँको अब सबैको देशको दिएको हुन्छ। अनि म्याप भनेको कुरो तपाईँको अति नै गम्भीर विषय हो। म्यापको लागि चाहिँ प्र्याक्टिस नै सबैभन्दा ठुलो कुरा हो। अनि लोकेसन भनेको चाहिँ तपाईँको त्यो एटलस बुकमा कुन प्लेस चाहिँ कहाँ लोकेट भएको छ त्यो अन्दाजले भने त्यो एकदम यथा अब विद्यार्थीले राम्रोसँगले अध्ययन गर्दाखेरि त्यो पनि त्यति जटिल चाहिँ देख्दिनँ म।
पक्कै पनि सर। र यतिखेर हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि आइसकेका छौँ। सरलाई जाँदा जाँदै विषयवस्तुको सवालमा चाहिँ म एउटा प्रश्न गर्न चाहन्छु। इन्टरनेसनल रिलेसनबाट कस्ता क्वेसन्सहरू र कसरी सोधिन्छन् सर?
हो, धन्यवाद सर। इन्टरनेसनल रिलेसन जस्तो when was Nepal and China diplomatic relation started, Nepal and USA, Nepal and Japan, Nepal and India, like नेपालको अहिलेसम्म 139 कन्ट्रीसँग चाहिँ इन्टरनेसनल रिलेसन चाहिँ डिप्लोमेटिक रिलेसन चाहिँ अहिलेसम्म भइसकेको देखिन्छ। त्यसमा चाहिँ अब कुन देशमा पहिल्यैदेखि रिलेसन भयो, नेपाल चाहिँ अब विश्वमा किन चाहिँ फेमस भयो भन्ने कुरामा चाहिँ तपाईँको वर्ल्ड वार फर्स्ट एन्ड सेकेन्डमा चाहिँ नेपालीहरूले चाहिँ दिएको सहयोगबाट पनि, जस्तो नेपालीले चाहिँ युकेलाई सहयोग गरेको थियो वर्ल्ड वारमा, जहाँ नेपाली त्यहाँ चाहिँ वार चाहिँ नेपालीको पक्षमा छ भनेको छ। र विलियम किजर भन्ने चाहिँ तपाईँको जर्मनको चाहिँ शासक हुन्, उनले भनेका छन्, I want to win war in any country but when I listen the name of Nepali soldiers my heart cramps भनेको छ। भन्नुको मतलब विश्वमा जुनसुकै देशमा युद्ध गर्न मलाई पठाउनुहोस्, म तयार छु, तर नेपालीसँग युद्ध गर्नु त के, नेपाली सेनाको नाम सुन्ने बित्तिकै मेरो मुटु काँप्छ भनेको छ। यसको मतलब नेपालीहरू यति साहसी छन्, वारमा चाहिँ नेपाललाई जित्ने अहिलेसम्म कुनै पनि देश जन्मेको छैन जस्तो मलाई लाग्छ। र त्यो इङ्ग्लिसमा एउटा भनाइ नै छ, इस्टर्न हार्ट वेस्टर्न माइन्ड। पूर्वका नेपालीहरू भनेको चाहिँ हार्ट मुटु दह्रो भएको, उनीहरू चाहिँ मर्न बरु तयार छ तर कोहीसँग झुक्न चाहँदैन, तर दिमाग चाहिँ लाउँदैन। अनि विदेशीहरूको चाहिँ पश्चिमाहरू चाहिँ युरोपियन कन्ट्रीको मान्छे चाहिँ दिमाग लाएर काम गर्छन्, नेपालीहरू ब्याक भएको कारण पनि त्यही हो।
पक्कै पनि सरले महत्त्वपूर्ण कुरा राखिदिनु भयो। र सर एउटा प्रश्न जोड्न चाहेँ मैले यतिखेर। सोसल स्टडिजमा विद्यार्थी भाइ बहिनीहरूले धेरै उत्तर लेख्छन् तर अन्ततगत थोरै मार्क्स पाउँछन्। यहाँ कमी कमजोरी के हो सर? यसमा विद्यार्थीको प्रश्न बुझाइमा कमजोरी हो अथवा हामीले सही तरिकाले सिकाउन सकेनौँ अथवा प्रश्न निर्माण गर्ने निकायको कमजोरी हो? यसलाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ?
धन्यवाद सर। सोसल स्टडिज भनेको धेरै नलेजसँग रिलेटेड विषय हो। अहिलेको विद्यार्थीमा मुख्य कुरो भनेको चाहिँ साइन्स र म्याथमा चाहिँ बढी ध्यान दिने, टाइम दिने एउटा समस्या छ। अर्को कुरो सोसलमा कोर्स अत्याधिक छ, टिचरले पनि कोर्सलाई नै फोकस गर्दा पनि त्यो टाइममा कोर्स सक्नै गाह्रो हुन्छ। र तपाईँको क्वेसन एक्सर्साइजहरू भनेको अत्याधिक छ, थोरै समय हुन्छ, तपाईँको सिकाउने कुरो धेरै हुन्छ र क्वालिटी दिएर सोसलमा पढाउनु भनेको त्यो मान चान्चुने कुरो पनि छैन सर। त्यस कारणले गर्दा विद्यार्थीले चाहिँ समसामयिक कुराहरूदेखि लिएर एउटा मेन कुरो चाहिँ के छ भने उनीहरूको एटेम्प गरिदिँदैन मुख्य कुरो, अनि क्वेसनले सोधेको छ एउटा, एन्सर लेखिदिन्छ अर्को, क्वेसन नबुझिकन हावाको तालमा हचुवाको भरमा एन्सर लेख्ने विद्यार्थीको प्रवृत्ति चाहिँ मुख्य कारण हो कि उनीहरूले चाहिँ राम्रो स्कोर ल्याउन सकेका छैनन्।
छैनन्। पक्कै पनि सर। र जाँदा जाँदै सरलाई मैले एउटा प्रश्न गर्न चाहेँ। सोसल स्टडिजको लागि विद्यार्थीले एसई परीक्षा तयारी गरिरहँदाखेरि एक दिनमा कति समय छुट्याउनु पर्छ ताकि अन्य विषयलाई पनि उनीहरूले टाइम दिनुपर्छ? यसमा रुटिन बनाएर पढ्ने या यसको तरिका के छ सर, सजिलो तरिका?
धन्यवाद सर। सबै विषय जम्मा 8वटा विषय हुन्छ र मिनिमम प्रत्येक विषयलाई उनीहरूले चाहिँ 2-2 घन्टाको टाइम दियो भने उत्तम हुन्छ, किनभने 24 घन्टा हुन्छ जम्मा दिन र रातमा, 8 घन्टा त विद्यार्थीले सुत्नु पनि पऱ्यो। 2-2 घन्टा प्रत्येक विषयलाई चाहिँ इक्वल तरिकाले जानु पऱ्यो, किनभने कुनै पनि विषय महत्त्वपूर्ण र कम महत्त्वको हुँदैन। 16 घन्टा भनेको विद्यार्थीले पढ्नै पर्छ, किनभने तपाईँको 8 घन्टा सुत्नु भनेको त धेरै हो, त्यो पनि म्याक्सिमम् भनेको कम्तीमा 2 घन्टा समय रेगुलर रुटिन बनाएर प्रत्येक विषयलाई 2-2 घन्टाको समय दिँदाखेरि असम्भव भन्ने कुरो कुनै पनि छैन। तर विद्यार्थीले मुख्य कुरो चाहिँ क्वेसनले के भन्न खोजेको छ त्यसलाई बुझेर एन्सर दिँदा चाहिँ समस्या समाधान हुन्छ।
धेरै धेरै धन्यवाद सर, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर विद्यार्थी भाइ बहिनीहरूको जिज्ञासा मेट्ने अवसर प्रदान गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद सर।
हजुरलाई पनि धन्यवाद। मलाई चाहिँ आफ्नो व्यस्त समयको बावजुद पनि मलाई आफूलाई लागेका दुई चार कुराहरू चाहिँ यस च्यानल मार्फत प्रस्तुत गर्न दिनुभएकोमा म पनि आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद सर। दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्थ्यो सोसल स्टडिजका एक अनुभवी शिक्षक जसले 20 वर्ष जति शिक्षण गरिसक्नु भएको छ। पक्कै पनि आजको कार्यक्रमबाट विद्यार्थी भाइ बहिनीहरू लाभान्वित भए होलान् र यो भिडियो हेरिसके पछाडि यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेललाई दबाउनुहोस्, नयाँ नयाँ भिडियोजहरू देख्न सक्नुहुनेछ। साथसाथै लाइक, कमेन्ट्स र सेयर पनि गरिदिनु होला। यहाँहरूले महत्त्वपूर्ण समय दिनुभयो, हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।